हेलो गाइस, नमस्ते, welcome छ सबैजनालाई। आज राति चाहिँ यही रेसिपी हो। अनि त्यहाँ चाहिँ खुट्टा, अनि यो चाहिँ कुक थोरै नै भयो, अलिक यति यति भयो। हेर्नु है गाइस, म चाहिँ सो अब म यो चाहिँ हेलो गाइस, नमस्ते, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा बस्छु भ्लगमा गाइस। र म चाहिँ एकदमै सन्चै छु र हजुर पनि सन्चै हुनुहुन्छ होला भनेर आशाको साथमा म यो भिडियो स्टार्ट गर्दैछु। र अहिले चाहिँ गुन्जी मारेर आएको छ मान्छे, गुन्जी आज राति चाहिँ यही रेसिपी हाल्छु युट्युबमा। अनि हिजोको चाहिँ पार्ट 2 बाँकी थियो भन्दै थिएँ नि म, त्यो अलिकति मात्र हालेको थिएँ हिजो, धेरै लामो भिडियो भएको थियो क्या। अनि म चाहिँ त्यो के भन्छ आधी भिडियो मात्र हालेको थिएँ, अनि आधी भिडियो चाहिँ भोलि हाल्छु भनेर पार्ट 2मा हेर्नु होला भनेको थिएँ नि। त्यो पार्ट 2 पनि हाल्छु म आज नै, मतलब रातितिर हाल्छु। अनि तपाईँहरू पार्ट 2 पनि हेरिदिनु नबिर्सिदिनु होला, हेर्न नबिर्सिदिनु होला। क्या किलो हेतै भाले?
1 केजी बेसी।
1 केजी, एको केजी से बेसी है।
पका के देखा केना सब पकाइ छी कि नहि।
ले नहीं स्वाद पका ले, हात त चाट्टे रहि जेबी। सो अब चाहिँ म यो भाले काट्छ अनि म पकाउँछु अनि तपाईँहरूलाई पनि हेराउँछु है, अनि खाएर पनि भन्छु कस्तो बनेको छ भनेर। भएको न फरफर उज्रै छ नि, भयो कि छैन, भए गेलो काम क्रिया खत्तम, पेसा हजम। एकरा छप छप दिए।
टाइम लगतै काटे।
अथी कहूँका पजारबी।
मुर्गा काटि के।
अब म चाहिँ लसुन प्याज केलाउन जाँदैछु गाइज। लसुन प्याज केलाउँछु अनि बाबुलाई सेक्नुपर्छ क्या, त्यहाँ तगारी छ, त्यो तगारीमा चाहिँ आगो बाल्नुपर्छ अनि सेक्नुपर्छ। लसुन त यहाँ छैन, माथि नै जानुपर्छ, माथिमा छ क्या लसुन। लसुन प्याज सबै माथिमै राख्छ। म चाहिँ जाँदैछु गाइज लसुन लिनु, तपाईँहरूलाई पनि हेराइदिन्छु कहाँ छ लसुन भनेर। यो रुममा छ गाइज, यस्तो रुम छ, डर पनि लाग्छ यार मलाई त, भूत सुत आयो भने। त्यहाँ छ त लसुन, ला म कसरी अब निकाल्नु, म त सक्दिनँ यार। अब त्यसलाई नै बोलाउँछु, निशानलाई नै बोलाउँछु, अब म सक्दिनँ यत्रो लसुन निकाल्न। त्यहाँ कहाँ माथिमा छ त, कहाँ सक्छु म। अब म गएको आगो बाल्न, बाबुलाई सेक्नुपर्छ क्या। आगो चाहिँ योमा बाल्छु गाई, आगो बाल्छु, यो चाहिँ फाल्छु अनि बाल्छु। यी कतै फ्याँक्दा भयो राईमा? राईमा फालो भने यो राई मल हुन्छ क्या, ए यो चाहिँ मल हुन्छ क्या। राईमा फाल्छु। यो सफा गरिसक्यो, अब काट्न बाँकी कुनै खुन भयो। म चाहिँ अब यहाँ आगो बाल्छु। खोइ त गोइठो हराइगएको छ त, खोइ त जारन यहाँ गोइठा हो एकेटा छौ, यति यति मोटका जारन जिक्तौ। यही आगो बाल्छु अनि बाबुलाई सेक्छु।
मैले चाहिँ रेडी गरिसकेँ। अब योमा आगो बाल्न बाँकी छ गाइज। अनि उसले पनि मासु काटिसक्यो। तपाईँहरूलाई मासु हेराइदिन्छु है। ओहो, मासु मासु। यो चाहिँ के के छ? अन्डा अन्डा छ। अनि त्यहाँ चाहिँ अन्डा छ नि, कै नै काट्ब क्या यो काटिहाल्नु भनेर। अनि अहिलेसम्म पस्ताउनु हुँदैछ, किनकि अहिले चाहिँ अन्डा निस्क्यो क्या कुखुराबाट। भनेको थियो अन्डा हुँदैन हुँदैन भनेर, तर अन्डा निस्क्यो सानो सानो। अनि 4-5 दिन पार अन्डा दिन्थ्यो होला, तैपनि अब काटिहाल्यौँ अन्डा छैन भनेर, नत्र त काट्थिनौँ। यो कै छलै, भाले छलै कि पोथी छलै?
पोथी रे।
नै, हम सबको भ्लगमे देखाइलु न, हमरा लाग्यो भाले छी, तब हम भाले काटै छै कि के कहली।
पकै छिन कहि दियो ने।
त्यो चाहिँ पोथीको कुखुरा थियो, पोथी थियो, मतलब कि केटी। अनि अन्डा निस्क्यो कि मलाई लाग्यो भाले हो भनेर, अनि अघि भाले भनिदिएको है मैले, पोथी थियो। अब म चाहिँ यो पकाउन जान्छु। अनि यहाँ चाहिँ आगो बाल्छ उसले, आगो बाल्छ अनि बाबुलाई सेक्छु। हेर्नु है गाइज, यो के हो? एकरा कथी कहै छै नेपालीमा?
चोखा रे, अन्डा भुरी।
अन्डा भुरी कुखुराको। अनि त्यहाँ चाहिँ खुट्टा, टाउको। अनि यो चाहिँ कुक।
तेल निकाल।
अनि त्यहाँ चाहिँ मासु थोरै नै भयो, अलिक यति यति भयो, यति। हेर्नु गाइज, म के खाँदैछु? खुट्टा खाँदैछु कुखुराको। आउनु तपाईँहरू पनि खान। त्यो कति खाइछु? हेर्नु है गाइज, म चाहिँ मासु पकाउन चाहिँ रेडी भइसकेको छु। अब मासु पकाउँदैछु। मासु चाहिँ थोरै भएको छ यार, अस्ति नै काटेको थियौँ, त्यो चाहिँ भालेको मासु थियो क्या, अनि धेरै भएको थियो। त्यो चाहिँ पोथीको मासु हो, त्यही भएर थोरै छ। हेर्नु है गाइज, अब म साग पनि पकाउँछु। अनि साग पकाउँछु अनि मासु चाहिँ ऊ त्यहाँ पाक्दैछ। अब एकछिनमा पाकिहाल्छु। म चाहिँ यो धोएर आउँछु। अनि यहाँ हेर्नु, यो मान्छे के गर्दैछ, घिच्दैछ घिच्दैछ चिउरा चोखा। अब म चाहिँ यो धुन्छु साग। यसलाई त्यो साग भन्छ, हामीहरूको भाषामा चाहिँ बथुवा साग भन्छ नि। तपाईँहरूको नेपाली भाषामा चाहिँ के भन्छ थाहा छैन है मलाई। अब म यसलाई धुन्छु। सो अब म यो चाहिँ धोइसकेँ नि, अब मासु निकाल्छु अनि यो भुट्छु। मासु निकाल्छु। भात पनि पाकेको छैन, भर्खर दिएको भातै पकाउन बिर्सिरहेको थिएँ। मासु चाहिँ पकाइरहेको छु अनि अहिले भर्खर हालेको भात पकाउनुको लागि। अब एकछिनमा चाहिँ यो झोल मर्न दिन्छु अनि चाहिँ यो निकाल्छु अनि यो हाल्छु त्यहाँ। यो भिडियो यहीँ इन्ड गर्न लागेको छु। Bye bye, good night.